मुलुकमा रोजगारी नपाउँदा दैनिक हजारौं युवा विदेशिने गरेका छन्। रोजगारीका क्रममा विदेश पुग्दा भने जस्तो व्यवस्था र सुविधा नहुँदा वैदेशिक रोजगार विभागमा हजारौं उजुरी परेका छन्। वैदेशिक रोजगार विभागमा आर्थिक वर्ष 2074-75 मा मात्रै 2129 वटा उजुरी परेका छन्। विभागमा परेका उजुरीहरूमा म्यानपावर कम्पनीले धेरै शुल्क लिएको उजुरी सबैभन्दा बढी परेको छ भने भने अनुसारको काम र तलब सुविधा नपाएको उजुरी पनि उत्तिकै मात्रामा परेको छ। वैदेशिक रोजगार विभागले हालसम्म 1419 वटा म्यानपावर कम्पनीलाई इजाजत पत्र दिएको छ। 1419 वटा म्यानपावर कम्पनीलाई वैदेशिक रोजगारी सम्बन्धी काम गर्न अनुमति प्रदान गरिएको भए पनि अहिले भने जम्मा 1161 वटा कम्पनी मात्रै सक्रिय रहेका छन्। वैदेशिक रोजगार विभागमा पटक पटक उजुरी पर्ने तथा गलत काम र ठगी गर्ने 150 भन्दा बढी म्यानपावर कम्पनीहरूलाई खारेज गरिएको छ। कतिपय म्यानपावर कम्पनीका मालिकहरू फरार हुने तथा सम्पर्कमै नआउने भएपछि उनीहरूलाई खारेज गरिएको हो। विभागमा दर्ता भएका 1419 वटा म्यानपावर कम्पनीहरूमध्ये 59 वटा म्यानपावर कम्पनी निष्क्रिय रहेका छन्। विभागमा उजुरी परी सम्पर्कमै नआउने, विभागमा उजुरी भई छलफलकै क्रममा रहेका र नक्कली कागजातको प्रयोग, नक्कली माग आदि ल्याउने म्यानपावर कम्पनीहरूमाथि छानबिन भइरहेकाले यस्ता म्यानपावर कम्पनीहरूलाई इनएक्टिभ गराइएको छ। वैदेशिक रोजगार विभागले दुईवटा म्यानपावर कम्पनीलाई पूर्व स्वीकृति ल्याउन प्रतिबन्ध लगाएको छ। पहिले पूर्व स्वीकृति लिई विदेश पठाएका कामदारहरूबाट आएको उजुरी तथा उनीहरूको उद्धार नभएको तथा भने अनुसारको सेवा र सुविधा नपाएको उजुरी आएपछि दुई कम्पनीलाई पूर्व स्वीकृति ल्याउन निषेध गरिएको हो।